नमस्कार, योहो समाचारमा स्वागत छ। समाचार सुरु गरौँ प्रधानमन्त्री केपी शर्मा ओली र जापानी विदेश मन्त्री तारो कोनोबीच भएको भेटवार्ता सम्बन्धी समाचारबाट। नेपालको दुई दिने औपचारिक भ्रमणमा आउनुभएका जापानी विदेश मन्त्री तारा कोनो र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। भेटमा नेपाली कामदार जापानमा लैजाने र जापानसँग सिधा उडान भर्ने विषयमा समेत छलफल भएको छ। नेपालको दुई दिने औपचारिक भ्रमणमा आउनुभएका विदेश मन्त्री कोनोले बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री ओलीसँग भेटवार्ता गर्नुभएको हो। भेटमा दुई मुलुकबीचको आपसी हितका विविध विषयमा छलफल भएको थियो। त्यस अवसरमा जापानले नेपालको कृषि क्षेत्रको विकासमा पनि सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। प्रधानमन्त्रीसँगको भेटमा विदेश मन्त्री कोनोले नेपालसँग सिधा हवाई उडान सम्झौता गर्ने अवसर प्राप्त भएको भन्दै प्रधानमन्त्री ओलीसँग आभार व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपालको तर्फबाट हवाई उडान सम्बन्धी तयारीको कामलाई छिट्टै अघि बढाउने जानकारी गराउनु भएको थियो। भेटमा प्रधानमन्त्री ओलीले आगामी अप्रिल 1बाट जापानले 9वटा देशबाट श्रमिक आयात गर्ने निर्णयमा नेपाललाई पनि सहभागी गराएकोमा जापान सरकारलाई धन्यवाद दिनुभएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार भट्टराईले बताउनुभयो।
सिभिल एभिएसनको क्षेत्रमा, नागरिक उड्डयनको क्षेत्रमा हामीले एउटा सहमति कायम गरेका छौँ र त्यो सहमतिका आधारमा अब काठमाडौँदेखि टोकियो र ओसाकासम्म सिधा फ्लाइट सञ्चालन हुन गइरहेको छ र निकट भविष्यमा नै हाम्रो तर्फबाट त्यो कुरा अगाडि बढ्नेछ। यो विषयमा उहाँहरूले एक आपसमा जानकारी गराउनुभयो। जापानले आउने अप्रिल 1बाट 9वटा मुलुकबाट श्रमिकहरू आयात गर्ने जुन निर्णय गरेको छ त्यसभित्र 9वटा मुलुकभित्र नेपाललाई पनि पारेको कुरा हामी त्यसमा जापानलाई धन्यवाद भन्न चाहन्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो। र त्यो जापानको एउटा त्यो श्रमिकहरू आयात गर्नका लागि एउटा टिम निकट भविष्यमा यस 16 र 17 तारिकमा नेपाल आउँदैछ। अब त्यो नेगोसिएसन सुरु हुन्छ र नेगोसिएसनलाई मार्चसम्ममा टुङ्ग्याएर अप्रिल 1बाट जापानिज जुन जापानमा जुन नेपाली श्रमिकहरूले काम गर्न जान पाउने एउटा कानुनी बाटो खुल्ने अवस्था सिर्जना भएको छ। मूलभूत रूपमा यिनै विषयहरूसित रहेर कुराकानीहरू भए।
18 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल आउनुभएका जापानी विदेश मन्त्री कोनोले समकक्षी प्रदीप गेवालीसँग दुई मुलुकबीच सिधा हवाई उडान गर्ने समझदारी गर्नुभएको थियो। आगामी मार्चभित्र कानुनी प्रबन्ध गरी दुई मुलुकबीच सिधा हवाई उडान भर्ने नेपाल सरकारको तयारी छ। नेपालको पूर्वाधार विकासमा जापानले उल्लेख्य प्राविधिक तथा आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। सरकारले धरहरा परिसरमै अन्तर्राष्ट्रिय स्तरको भूकम्प सङ्ग्रहालय बनाउने भएको छ। 2072 साल वैशाख 12 गते गएको भूकम्पको सम्झना हुने गरी सङ्ग्रहालय बनाउन लागेको हो। सरकारले भूकम्प सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको सङ्ग्रहालय स्थापना गर्ने तयारी गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बिहिबार सङ्घीय संसदको दिगो विकास तथा सुशासन समितिको बैठकमा 2072 साल वैशाख 12 गते गएको भूकम्पको स्मृति हुने गरी अन्तर्राष्ट्रिय स्तरको भूकम्प सम्बन्धी सङ्ग्रहालय बनाउने तयारी गरिएको जानकारी गराएको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुनर्निर्माणको चरणमा रहेको विश्व सम्पदा धरहरा परिसरमै सङ्ग्रहालय स्थापना गर्न लागि जानकारी दिनुभयो।
कुन कुन सेक्टरमा चाहिँ हामी कसरी काम गर्यौँ, यो समग्र कुराको डकुमेन्टेसनको प्रक्रियाहरू पनि हामीले अगाडि बढाइराखेका छौँ, जसले गर्दा यसलाई हामी पछाडि त्यसलाई हस्तान्तरण गर्न सकिने खालको अवस्था बन्नेछ। यो प्रक्रियालाई चाहिँ हामीले अगाडि बढाएको कुरा चाहिँ यहाँ चाहिँ निवेदन गर्न चाहन्छु। त्यस्तै गरी गोर्खा र चाहिँ सिन्धुपाल्चोकमा स्मृति पार्कहरूको निर्माण, भूकम्पबाट दिवंगत भएकाहरूको स्मृतिको निम्ति स्मृति पार्कहरूको निर्माण, त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ धरहराको चाहिँ बेसमेन्टमा चाहिँ म्युजियम र त्यसपछि गएर चाहिँ यो चाहिँ भूकम्पसँग सम्बन्धित म्युजियम को पनि व्यवस्था मिलाउने गरिकन त्यो कामहरू अगाडि बढाएको कुरा पनि म निवेदन गर्न चाहन्छु।
प्राधिकरणले गोर्खा र सिन्धुपाल्चोकमा भूकम्प स्मृति पार्क स्थापनाको कामलाई पनि अघि बढाएको छ। प्रमुख कार्यकारी अधिकृत गेवालीले भूकम्प प्रतिरोधी भवन निर्माणका लागि सबै स्थानीय तहमा जोखिम विपद नक्साङ्कन कार्य अघि बढाइएको जानकारी दिनुभयो। प्राधिकरणले अहिलेसम्म 1 खर्ब 68 अर्ब रुपैयाँ पुनर्निर्माणमा खर्च गरेको समितिलाई जानकारी गराएको छ।
खर्चको हिसाबले हेर्ने हो भने 186 अरब रुपियाँ बराबरको हालसम्म खर्च भएको स्थिति छ र यो आर्थिक वर्षमा 151 अरब बराबरको रकम को बजेटको व्यवस्था रहेको स्थिति छ। रकम छ 262 अरबको एग्रिमेन्ट भएको मध्येमा 75 अरब बराबरको रकम चाहिँ नेपाल सरकारसँग सहमति गरिकन, अर्थ मन्त्रालयसँग सहमति गरिकन स्रोतान्तर गरेर त्यो रकम चाहिँ हामीले चाहिँ नेपाल सरकारबाट प्राप्त गर्ने, नेपाल सरकारको स्रोत परिचालन गर्ने र चाहिँ भारतीय एक्जिम ब्याङ्कको रकमलाई नेपाल सरकारले अन्य चाहिँ पूर्वाधार आयोजनामा खर्च गर्ने खालको एउटा सोच अगाडि बढाइकन हाम्रो त्यो रकमान्तरको स्रोतान्तर गरेर त्यो काम चाहिँ अगाडि बढाएको स्थिति छ।
प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले सम्झौता भएको 2 खर्ब 62 अर्ब रकममध्ये पुनर्निर्माणमा 1 खर्ब 68 अर्ब रुपियाँ खर्च भएको बताउनुभयो। उहाँले पुनर्निर्माणको कामलाई छिटो छरितो बनाउने गरी स्थानीय तहलाई त्यसको जिम्मेवारी दिने व्यवस्था गरिएको पनि स्पष्ट पार्नुभयो। बैठकमा समितिका सदस्यहरूले पुनर्निर्माणको कामलाई छिटो छरितो बनाउन प्राधिकरणलाई आग्रह गरेका थिए। कुनै समय भारतीय आयल निगमलाई ऋण तिर्न नसकेर आछु आछु भएको आयल निगमले अहिले वार्षिक 55 अर्ब रुपियाँ राजस्व सरकारलाई बुझाउने हैसियत बनाएको छ। निगमले बुढी गण्डकी जलविद्युत आयोजनाका लागि मात्र 27 अर्ब रुपियाँ सङ्कलन गरिसकेको छ। नेपाल आयल निगमका नवनियुक्त कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले निगमको पुनर्संरचना गर्ने बताउनु भएको छ। कार्यकारी निर्देशक पौडेलले निगममा हुने गरेका विकृति विसङ्गतिको अन्त्य गर्दै निगमका हरेक गतिविधिलाई पारदर्शी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। बिहिबार निगमको 48औं वार्षिक उत्सवको अवसर पारेर काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उहाँले निगमलाई यही अवस्थामा रहन नदिने बताउनुभयो। निगमको सुधारको लागि शून्य सहनशीलताको नीतिलाई कडाइका साथ लागू गर्ने नवनियुक्त कार्यकारी निर्देशक पौडेलको भनाइ छ।
निगमलाई चाहिँ जिरो टोलेरेन्सको मान्यता विपरीत मान्यता अनुरूप अगाडि बढ्दै निगमलाई सुदृढ बनाउने, निगममा भएका कमी कमजोरी विकृतिहरूलाई चाहिँ रोक्ने र नभएका विकृतिहरूको हौवालाई पनि काट्ने, दुइटै कुरा म यहाँ सँगसँगै भन्छु। सबै कुरो गलत नहुन पनि सक्छ र यो चिजहरूलाई चिराफारा गर्दै पारदर्शी हिसाबले, गुड गभर्नेन्सको हिसाबले हिजो हाम्रो अध्यक्षता सचिवले मलाई भन्नुभयो, म तपाईँलाई रिफर्ममा सपोर्ट गर्छु, तपाईँ रिफर्ममा जानुहोस् भन्नुभएको छ। म त दुई दिन मात्रै धेरै कुरो बुझाएको छैन रिफर्म गर्ने चिजहरू, तर रिफर्ममा मलाई आफूलाई विज्ञता छ जस्तो लाग्दछ। मेरो आफ्नो पेसाको कारणले पनि म यहाँ सम्पूर्ण मान्य मन्त्रीज्यूको अगाडि साक्षी राखेर म यहाँहरूलाई यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि निगम रिफर्म हुन्छ, म रिफर्म गर्छु, रिफर्म गर्न सक्छु, यहाँहरूको एक्सपेक्टेसनमा म खरो उत्रिन्छु।
कार्यकारी निर्देशक पौडेलले निगमले राष्ट्र निर्माणको अभियानमा पनि ठूलै योगदान गरेको स्मरण गराउनुभयो। उहाँले गएको आर्थिक वर्षमा मात्रै निगमले 55 अर्ब रुपैयाँ राजस्व तिरेको जानकारी गराउनुभयो। कार्यकारी निर्देशक पौडेलले बुढी गण्डकी जलविद्युत आयोजनाका लागि 27 अर्ब रुपैयाँ सङ्कलन गरिएको पनि जानकारी दिनुभयो। उहाँले निगमले अन्य क्षेत्रमा पनि लगानी गर्नका लागि 6 अर्ब रुपैयाँ व्यवस्था गरेको स्पष्ट पार्नुभयो। आयल निगमलाई यो अवस्थामा ल्याउन कसले के कस्ता योगदान गरे त्यसको खासै चर्चा नगरौँ, तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले भने जताततै प्वालै प्वाल परेको निगमलाई आफूले टालेको दावी गर्नुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले जताततै प्वालै प्वाल परेको निगमलाई मन्त्री भएपछि आफूले टालेको दावी गर्नुभएको छ। बिहिबार नेपाल आयल निगमको 48औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै उहाँले विगतमा मन्त्री सचिवहरू आफैले निगममाथि लुट मचाएको आरोप लगाउनुभयो। सरकार नै नभए जस्तो नेपाल आयल निगमलाई चुहावट नियन्त्रण गरेर अहिलेको अवस्थामा पुर्याएको उहाँको दावी थियो।
म मन्त्री भएदेखि दुईटा चिजले चाहिँ मलाई साह्रै सतायो। एउटा त आयल निगमले, अर्को चाहिँ उखु मिलले, मतलब चिनी मिलले नलाग्ने आरोप पनि लाग्यो। मैले हेर्दाखेरि त यो देशमा सरकार थिए कि थिएन, मतलब विचित्रको मलाई लाग्यो कि मतलब। र प्वालै प्वाल परेकोलाई चाहिँ अब टाल्दा टाल्दा एउटा ठुलो एउटै उल्याएर राख्दा त हुन्थ्यो, अब प्वालै प्वाल जता पनि चुइने खालको के मतलब गाह्रो हुने के। तर अहिले सबैको सहयोगले फेरि जो जो लोटा थाप्थे, ट्याङ्की ग्यालन थाप्थे, जे जे गर्थे त्यो सबैको सहयोगले चाहिँ फेरि अहिले हामीले टाल्ने काम गरेका छौँ।
चिनी उद्योगीहरूबाट भने कमिसन लिएको भन्दै उहाँले हुँदै नभएको आरोप सहनु परेको गुनासो गर्नुभयो। सरकारले रोजगारीको अवसर सिर्जना गर्ने सहकारीलाई मात्र छुट लगायत अन्य सुविधा दिने भएको छ। राष्ट्रिय सहकारी महासंघ नेपालले बिहिबार ललितपुरमा गरेको कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उत्पादन बढाउने र रोजगारीको अवसर सिर्जना गर्ने सहकारीलाई मात्र सरकारले सहुलियत दिने बताउनु भएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले समाजप्रति उत्तरदायी हुन सहकारी उद्यमीहरूलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय सहकारी महासंघ नेपालले बिहिबार ललितपुरमा गरेको कार्यक्रममा उहाँले उत्पादन बढाउने र रोजगारीको अवसर सिर्जना गर्ने सहकारी उद्यमीलाई सरकारले कर छुट लगायत सहायता उपलब्ध गराउने स्पष्ट पार्नुभयो। उहाँले हाल सञ्चालन भइरहेका सहकारीले मुनाफालाई मात्रै ध्यान दिएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो।
छुट्याउने गाह्रो हुने दुईटा उद्यमहरू लिएर अनि यो निजीको यो सहकारीको भनेर बोर्डले मात्रै त छुट्याउँदैन, त्यो त हाम्रो व्यवसायले, कारोबारले, हाम्रो जुन सिद्धान्त मोटो भन्छ नि, हाम्रो मार्गचित्र के हो व्यवसाय अघि बढाउने, त्यसले लाभको वितरणको त कुरा मैले गरिहालेँ, गुणस्तरको कुरा गरिहालेँ, समाजप्रति जिम्मेवार हुनुपर्ने कुरा गरिहालेँ। त्यसले हाम्रो बाटो अरूभन्दा फरक हो भन्ने तय गर्छ। त्यो बाटो फरक भएको तहसम्म, त्यो डिग्रीसम्म, त्यो अवस्थासम्म सरकारले सम्पूर्ण रूपमा सहयोग गर्दछ। तर उस्तै उस्तै देखिनुभयो तपाईँहरू भने सरकारले पनि उस्तै उस्तै नै व्यवहार गर्छ। फरक देखिनुभयो फरक व्यवहार गर्ने र अरूभन्दा अलि राम्रो व्यवहार, राम्रो व्यवहार भनेको सहुलियतका व्यवहारहरू हुन्छन्। त्यसरी जाउँ भन्ने मेरो पहिलो आग्रह हो।
अर्थमन्त्री खतिवड़ाले उपभोक्ताको हितलाई केन्द्रमा राखेर सहकारी संस्थाहरूलाई लगानी गर्न पनि सचेत गराउनुभयो। अब स्पोर्ट्स न्युज। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले युवा तथा खेलकुद मन्त्रालयमा भएका राजनीतिक नियुक्तिप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष दाहालले खेलाडीहरूको अपेक्षा अनुसार सही मानिस छनौट नगरिएको भन्दै युवा तथा खेलकुद मन्त्रालयमा भएको राजनीतिक नियुक्तिप्रति असन्तुष्टि जनाउनु भएको हो। अध्यक्ष दाहालले नेपालको खेलकुद क्षेत्रको विकासका लागि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। बिहिबार पाँचौं सगरमाथा अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको काठमाडौँमा उद्घाटन गर्दै उहाँले विद्यालय तहदेखि नै कराते खेलको विकासका लागि आवश्यक बजेटको व्यवस्था गर्न लागि पर्ने आश्वासन दिनुभयो। योहो समाचार अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।